दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. तपाईको समय तपाईको समाचार र म छु तपाईहरूसँग निर्दोषिका तामाङ।
सिक्किमका मुख्यमन्त्री पीएस गोलेको नेतृत्वमा सिक्किम क्रान्तिकारी मोर्चा सरकारको आज एक वर्षको कार्यकाल पूरा भएको छ। कोरोना संकटको कारण आज यस विशेष अवसरलाई भव्यतासित पालन गरिएन। राजधानीको सम्मान भवनमा पार्टी अध्यक्ष तथा मुख्यमन्त्री गोलेको उपस्थितिमा सामान्य रूपमा सरकारको पहिलो वर्षगाँठ पालन गरियो।
सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार गठन भएको एक वर्षको पुनित अवसरमा म सबैभन्दा पहिला ती सिक्किमे गरिब जनतालाई म आभार व्यक्त गर्न चाहन्छु, म धन्यवाद दिन चाहन्छु अनि बधाई दिन चाहन्छु, जसले सिक्किममा 25 वर्ष चलेको सरकारलाई फालेर या परिवर्तन गरेर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार हुनुपर्छ भन्ने विचार लिएर हामीलाई सुरुवातकाल 2019 देखि नै उहाँले सघाउनुभयो। अनि सँगसँगै हाम्रा ती तमाम क्रान्तिकारी साथीहरू जो आज हामी बीचमा हुनुहुन्न, किनभने आज जुन प्रकारको सरकारको मार्ग निर्देशन, सरकारको कानुन मुताबिक जो यो महामारीको कारणले गर्दा, कोभिड-19 को महामारीको कारणले गर्दा उहाँसँग हामीले यो हर्ष उल्लासको यो अति नै पुनित अवसरमा उहाँसँग हामीले मतलब सँगै बसेर मनाउने समय पाएन। र आज तपाईँहरूलाई थाहा छ, आज सिक्किमलाई मात्रै होइन, हाम्रो देशलाई मात्रै होइन, विश्वलाई नै कोभिड-19 को महामारीले छुएको छ। र सिक्किमले यो महामारी बीचमा जुन प्रकारले भारत सरकारको निर्देशनलाई पालन गर्दै हाम्रो तमाम जनताहरूलाई पनि हामीले समावेश गर्दै र उहाँको सहयोगमा जुन प्रकारले यो कोभिड-19 को संक्रमणलाई रोक्न हामी सक्षम भएको छ। हो, हामीले जुन लकडाउन तेस्रो चरणको लकडाउनसम्म हामी पूर्ण रूपले सक्षम थियौँ, तर चौथो चरणको लकडाउनमा हामीले हाम्रै भाइ बहिनी, हाम्रै सिक्किमे दाजुभाइलाई जुन प्रकारले बाहिरबाट ल्याउने जुन क्रममा उहाँ ल्याउनै पर्ने थियो, किनभने उहाँहरू पनि सिक्किमवासी हो, उहाँ पनि चाहन्थ्यो सिक्किममा आउनुपर्छ, घर जानुपर्छ, घरमा गएर आफ्नो परिवारसँग बस्नुपर्छ भन्ने। अनि भारत सरकारको पनि निर्देशअनुसार जुन ल्याउने क्रममा एकैजना भाइलाई है तपाईँ पोजिटिभ भेटियो। तर आज म तपाईँलाई यसै अवसरमा म भन्न चाहन्छु, त्यो भाइ जो बिमारी भाइ थियो, जसको पोजिटिभ निस्केको थियो, ऊ पनि आज एकदमै स्वास्थ्य छ, पूर्ण रूपले स्वास्थ्य छ। र उहाँसँग जोडेका जम्मा 37 जना जो पनि व्यक्तिहरू थिए, सिक्किमको भाइ बहिनीहरू थियो, उहाँहरू पनि पूर्ण रूपले नेगेटिभ भएको छ। यो एउटा हाम्रो सफलता नै हो। म तमाम यसै अवसरमा आदरणीय सिक्किमवासीहरूलाई, हाम्रो कार्यकर्ताहरूलाई, तमाम हाम्रो मन्त्रीमण्डलका तमाम साथीहरूलाई, विधायकहरूलाई, हाम्रो सल्लाहकारहरूलाई म बधाई पनि दिन चाहन्छु। र विशेष गरेर हेर्नुहोस्, हामीले एक वर्षको अन्तरालमा हाम्रो विभिन्न उतार चढावको सँगसँगै, हाम्रो विभिन्न समस्याहरू सँगसँगै, यो कोभिड-19 को समस्या सँगसँगै अनि बाई इलेक्सनको चुनौती सँगसँगै हामीले सरकार चलाउन सक्षम भयो।
हामीले कुनै कार्यक्रम सोचेर गरेको थिएनौँ। हामी हाम्रो सरकारको एक वर्ष भएको वर्षगाँठमा आज हामी माननीय मुख्यमन्त्री महोदय र पार्टी अध्यक्ष महोदयलाई हामी शुभकामना गरौँ अथवा एकाअर्कामा यसो भेटेर शुभकामना गरौँ भन्ने हेतुले हामी यहाँ आएका थियौँ। र यहाँ आउँदाखेरि यति मजाले उहाँले केकहरू, खाजाहरू राखेर एउटा प्रोग्रामै भयो। र यसलाई कुनै प्रकारको हामीले अघि हाम्रो जेकाम सरले भनेको यो फर्मल होइन, यो इन्फर्मल कार्यक्रम हो र यसलाई कसैले यसलाई उल्टा नलिदिने म अनुरोध गर्न चाहन्छु।
कुनै औपचारिक कार्यक्रम नभएर यो अनौपचारिक रूपले परिवारभित्र सम्पन्न भइरहेको यो वर्षगाँठको एउटा बधाई दिने कार्यक्रम मात्र हो। कोभिड-19 अनि लकडाउनको नियम र जनता र राष्ट्रको हितलाई सर्वोपरि ठानेर जुन पार्टी अनि सरकारले खुसी मनाउनु पर्ने आजको यो दिन समेतलाई सीमित रूपले परिवारभित्र मात्र यसरी सम्पन्न गर्ने सम्माननीय मुख्यमन्त्री महोदयलाई आदेश दिनुभयो। नत्र हो भने आजको यो दिन सम्पूर्ण कार्यकर्ताहरूसँग खुसी मनाउन पर्ने दिन थियो अनि सम्पूर्ण कार्यकर्तालाई अँगालेर अहिले हामी सहर बजारदेखि गाउँ बस्तीसम्ममा रमझम गर्नुपर्ने एउटा ऐतिहासिक दिन थियो, किनभने 25 वर्षको एकतन्त्री सरकारलाई सत्याच्युत गरेर नयाँ पार्टीको सरकार बनिनु भनेको यो कम महत्त्वको अनि कम हर्षको कुरा पटक्कै थिएन, जसलाई आज हामीले भव्यतासँग वास्तवमा पालन गर्नुपर्ने थियो। तर सिक्किम सरकारको निम्ति अनि सम्माननीय मुख्यमन्त्री महोदयको दृष्टिकोणमा जनहित, राष्ट्रहित र लागू गरिएको कानुनलाई पालन गर्नु नै सरकारको कर्तव्य भएकोले गर्दा यो अति साधारण रूपले यहाँ हामी उपस्थित।
गोर्खा जनमुक्ति मोर्चा 2 का केन्द्रीय समिति प्रवक्ता केशवराज पोखरेलले आज पत्रकारहरूलाई सम्बोधन गर्दै शिशिर शर्मालाई गोर्खा जनमुक्ति मोर्चा 2 बाट निष्कासित गरिएको बताएका छन्। स्मरण रहोस्, शिशिर शर्मा केही महिना अघि भारतीय जनता पार्टीबाट गोजमुमो केन्द्रीय समिति विनय खेमामा सामेल भएका थिए भने शर्मा मोर्चा केन्द्रीय समिति संगठनको सचिवको पदमा थिए। तिनलाई सदर सदस्यबाट पनि निष्कासित गरिएको बताइएको छ।
कार्यकारिणी समितिको एउटा आपतकालीन बैठक पार्टी केन्द्रीय कार्यालयमा बस्यो। कोरोना भाइरसको जुन चाहिँ महामारीको भारत सरकारद्वारा जारी गरेको सम्पूर्ण प्रोटोकलहरूलाई मेन्टेन गर्दै हामीले यस एउटा आकस्मिक बैठक पार्टी केन्द्रीय समितिका अध्यक्ष श्रीमान विनय तामाङज्यूको अध्यक्षतामा सम्पन्न भयो र उक्त बैठकमा विभिन्न विषयहरूमाथि चर्चा परिचर्चा गरियो। त्यसमध्ये एउटा विषय चाहिँ के थियो भन्दाखेरि विगत केही महिना अगाडि भारतीय जनता पार्टीबाट आएका कालिम्पोङ निवासी श्री शिशिर शर्मालाई पार्टी केन्द्रीय समितिमा अन्तर्भुक्त गरेर उहाँलाई केन्द्रीय समितिको साङ्गठनिक सचिवको पदमा पनि राखिएको थियो र आजको मिटिङले उहाँको कतिपय पार्टी विरोधी गतिविधि साथै उहाँको एन्टी पार्टी एक्टिभिटी साथै पार्टीलाई ड्यामेज गर्ने अनि यो यहाँको कतिवटा अहिलेको यो राजनीतिक माहौललाई नै बिगारेर एन्टी पार्टी एक्टिभिटिज गर्ने जुन उहाँको दुष्प्रयासलाई पार्टीले मध्यनजर राख्दै फ्याक्चुअल एभिडेन्स अनि उहाँको कतिवटा रेकर्डिङ्सहरू सबैलाई मध्यनजर गरेर बृहत चर्चा परिचर्चा पश्चात उहाँलाई पार्टीको प्राइमेरी सदस्यता, प्राथमिक सदस्यताबाट पनि उहाँलाई निलम्बन गरिएको यहाँबाट हामी तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ। र अन्य अरू विषयहरू त मलाई लाग्छ यो जस्तै कोरोना सङ्क्रमणबारे लिएर अनि जति माइग्रेन्ट जति पनि हाम्रो पाहाडमा छिरिरहेका छन् त्यस विषयमा के कस्तो किसिमले पार्टीले भविष्यमा गएर यस विषयमा लागि पर्नुपर्छ अनि उहाँको सहायताको निम्ति पार्टी अगाडि आउनुपर्छ भन्ने अध्यक्षले सम्पूर्ण शीर्ष नेतृत्वलाई डाइरेक्सन दिनुभएको छ र है र त्यो सबै कुरा भन्नु मिल्दैन। तर यो मेन कुरा चाहिँ उहाँलाई जो शिशिर शर्मा जो हुनुहुन्छ उहाँलाई चाहिँ पार्टी केन्द्रीय समितिको आजको बैठकले चाहिँ प्राइमेरी मेम्बरसिपबाट उहाँलाई निलम्बन गरेको छ।
कालेबुङ च्याम्बर अफ कमर्स अनि कालेबुङ हाटबजार व्यापारी संगठनले कालेबुङका सम्पूर्ण दोकानपाटहरूलाई खोलाउने जुन निर्णय लिएको छ त्यसको कालेबुङ टीएमसी नेता सुमन गुरुङले घोर विरोध जनाएका छन्। टीएमसी कालेबुङ जिल्ला संयोजक गुरुङले आज एउटा भिडियो वार्ता जारी गर्दै यी व्यापारिक संगठनहरूलाई कसले लकडाउन खोलाउने अधिकार दियो भनी सोझो प्रश्न तेर्स्याएका छन्। यसका साथै भोलिको दिनमा यहाँ कोरोना भाइरसको महामारी फैलिएको खण्डमा यी व्यापारी संगठनहरूले जिम्मेवारी लिन पर्ने पनि तिनले चेतावनी दिएका छन्। यसका साथै टीएमसी नेताले व्यापारी संगठनहरूले झट्ट आफ्नो निर्णयलाई फिर्ता लिनुपर्ने पनि माग गरेका छन्।
जुन चाहिँ एउटा हिजो बेलुका मात्रै हाम्रो एउटा सोसियल मिडियामा सुन्नु आयो र पढ्नु आयो कि चेम्बर अफ कमर्स जुन चाहिँ हाम्रो कालिम्पोङको छ है, उहाँहरूले एउटा मिटिङ राखेर भोलिदेखिको चाहिँ बजार खोल्ने भनेर एउटा उहाँहरूले डिसाइड गर्नुभएको रहेछ है। र उहाँलाई म एउटा प्रश्न गर्न चाहन्छु सबभन्दा पहिला कि उहाँलाई कसले चाहिँ उहाँलाई एउटा अथोरिटी दिएको छ कि यो जुन चाहिँ एउटा महामारी, जुन चाहिँ एउटा कोरोनाको एउटा महामारी भइरहेको छ है, यो समयमा उहाँहरूलाई यो खोल्ने नखोल्ने, कस्तो प्रकारले खोल्ने भन्ने डिसिजन दिने चाहिँ उहाँहरूको कसले चाहिँ अथोरिटी दिएको छ। र अर्को कुरो, जुन कुरो उहाँहरूले अहिले त्यो डिसिजन भएको छ, त्यो डिसिजनले गर्दा भोलिको दिनमा यो बिमारी गाउँ गाउँसम्म पुग्छ। हेर्नुहोस् है, किनभने बजार खुला छ भने मान्छे भिड हुन्छ, भिड भएपछि एक न एकजनालाई मान्छेलाई त्यहाँ इन्फेक्टेड मान्छे आएको छ भने कोही न कोहीलाई अर्कोलाई इन्फेक्टेड हुन्छै हुन्छ र यो गएर भोलि गाउँ बस्तीसम्म पुग्छ। र त्यो समयमा चाहिँ अगर त्यस्तो खालको कुनै घटना घटेको खण्डमा चाहिँ त्यति बेला चाहिँ हामीले तपाईँहरू नै यसको जिम्मेवारी लिनुपर्छ है। र हामी तपाईँहरूलाई नै जिम्मेवारी ठान्छौँ, किनभने तपाईँहरूको यो एउटा संस्था हो, एउटा तपाईँहरूको जुन चाहिँ एउटा यो कमिटी छ है, यो कमिटीमा तपाईँहरूको कुनै पनि अथोरिटी छैन यस्तो प्रकारको डिसिजन लिने। तपाईँहरू वेलफेयर हेर्नुहोस्, तपाईँहरूको जति पनि बिजनेस कम्युनिटी छ उनीहरूको है, कतैबाट अत्याचार हुँदैछ भने त्यो विषयमा तपाईँहरू एक भएर बोल्नुहोस् होइन, त्यसको लागि हामी पनि छौँ। तर यो बजार खोल्ने जुन चाहिँ तपाईँहरूको डिसिजन छ, स्पेसली जुन चाहिँ यो अहिले पेन्डेमिक जुन चाहिँ कोभिड-19को भइरहेको छ है, यति बेला तपाईँहरूले जुन चाहिँ एकतर्फै न कसैलाईसँग तपाईँहरूको न कुनै संस्था, न कुनै पार्टी, न कुनै कोही कोही एनजिओ कसैलाई पनि तपाईँहरूले कन्फिडेन्टमा नलिकन तपाईँहरूले जुन चाहिँ एउटा डिसिजन गर्नुभएको छ।
बढ्दो कोरोना संक्रमणसँगै जारी लकडाउनको कारण यता गरिबी रेखामुनिका नागरिकमाथि समस्या प्रतिदिन जटिल बन्दै गएको देख्नमा आइरहेको छ। सरकारले विशेष यस्ता विपन्न नागरिकहरूलाई निशुल्क राशनको व्यवस्था गरिदिएको छ भने विभिन्न सङ्घ संस्था तथा हेल्प डेस्कले पनि सक्दो सेवा सहयोग पुर्याइरहेको छ। यसै क्रममा आज दार्जिलिङ रेड क्रस सोसाइटी एवं सन्जु परियारले साङमा चियाबारी अन्तर्गत कोठी गाउँमा केही राहत सामग्री वितरण गर्यो। रेड क्रसका परियारसित साङमा आएका स्नेह छेत्री, अनिता राई, अभिनाश शर्मा, साहिल बिके अनि महेन्द्र राईद्वारा उक्त क्षेत्रका नागरिकहरूलाई विभिन्न खाद्य सामग्री र अन्य आवश्यकीय सामग्रीहरू प्रदान गर्यो। परियार र शर्माले रेड क्रस सोसाइटी अनि हामी सबै मिलेर आर्थिक अनुदान संग्रह गरेर मानव जातिमा सेवा पुर्याउने उद्देश्यले यो अभियान थालेको बताएका छन्।
नमस्ते है, म सन्जु परियार अनि मसँग यहाँ सबै मेरो गाउँका बहिनीहरू हुनुहुन्छ। अनि हामी चाहिँ यो कुनै वार्डबाट है, कुनै समाजबाट पनि हामीले यो तपाईँहरूलाई हेल्प गर्नु आएको होइन। अनि हामीलाई अलिकति हेल्प गर्नु चाहिँ हामीलाई रेड क्रसबाट 6-7 घरले अनि अलिकति उतापट्टिबाट 4-5 घरले चाहिँ अलिकति हेल्प गर्नुभएको छ। अनि त्यसरी नै न्यु इन्डिया इन्सुरेन्स मेरो हस्बेन्डको अफिसबाट पनि 4000 हामीलाई यसमा हेल्प गर्नुभएको छ। अनि अब हामीले बेसी कम्ती तपाईँहरूलाई है अब जति सक्छौँ हामीले गरेको छौँ है। त्यसमा केही भुलहरू भयो भने चाहिँ हामीलाई।
अब तपाईँको यो महामारी जुन छ, यो कोभिड-19 पुरा वर्ल्डलाई एफेक्ट पारिरहेको छ। अनि त्यसले गर्दा हामी जति सक्दो हुन्छ एज अ ह्युमन बिङ अरूलाई सहायता गर्नै पऱ्यो नि त। हामीलाई चाहिँ कस्तो लाग्छ भन्दा चाहिँ एउटा सानोभन्दा सानो एफर्ट हामीले गर्नु सक्यो भने चाहिँ कतिवटा घरलाई निकै नै हेल्प हुन्छ। अन्त हामीले चाहिँ त्यही आफ्नो मनमा आफ्नो दिमागमा राखेर चाहिँ हामीले आज तपाईँहरूकोमा यता आएर सानो हेल्प देखाएको मात्र, तपाईँलाई हेल्प गरेको मात्र हो। त्यसमा कुनै पनि ठुलो छैन, हामी कुनै पनि पार्टीबाट आएको होइन या कुनै पनि एनजिओबाट आएको होइन। हामीले आफै मिलेर दादा भाउजूले मिल्नु भएर चाहिँ गरेर चाहिँ हामीले यता त्यो प्रकारले प्लान मिलाएर यता आएको।
यसै विषयमा अब तपाईँले यही विषयमा अब अहिले जानिरहेको र पनि यहाँ कतिजना यहाँ आज राहत सामग्री अब ल्याउन आउनेलाई अज्ञानी जस्तो देखे होइन, यसै विषयमा उहाँहरूलाई तपाईँले यो मिडियाको तर्फबाट के सन्देश दिनुहुन्छ?
उहाँहरूलाई चाहिँ म यति नै भन्न चाहन्छु कि स्टे सेफ र जति सक्दो आफ्नो गाउँ आफ्नो घर जो जो नयाँ मान्छे आएको छ तिनीहरूलाई सबै क्वारेन्टिनमा राखेर, अब धेरै छ हाम्रो यताबाट बाहिर काम गर्नेहरू, all over India all over वर्ल्डमा काम गर्ने हाम्रो दार्जिलिङबाट निकै नै गएको छ। सो तिनीहरू आउँदाखेरि चाहिँ तिनीहरूलाई स्टिगमेटाइज नगर्नुहोस्, ए त्यसलाई त लागेको होला भनेर डराउनु त भएन नि त। आफू सेफ बस्नुपर्छ, आफ्नो गाउँघर आफ्नो समाजलाई सेफ राख्नु पऱ्यो। अनि त्यसले गर्दा सबैलाई म त्यही भन्न चाहन्छु कि मास्क लाउनैपर्छ, कम्पलसरी हो, हातहरू सेनिटाइज गर्नुपर्छ, ग्लोभ्सहरू लाउनुपर्छ कहीँ निक्लिँदाखेरि, र इम्पोर्टेन्ट काम छ भने त बाहिर निक्लिनु। यता चाहिँ म बजारतिर कस्तो छ तपाईँको सिचुएसन भन्दा चाहिँ एकछिन घुम्नु हिँड्न भनेर जाँदैछ धेरै मान्छेहरू, त्यस्तो चाहिँ नगरिदिनुहोस्, आफूलाई पनि सेफ राख्नुहोस्, आफ्नो घरलाई आफ्नो परिवारलाई सेफ राख्नुहोस्, त्यति नै भन्न चाहन्छु।
सर्वप्रथम हाम्रा माथि दार्जिलिङ वार्ड नम्बर 15बाट रेड क्रसका सन्जु परिवार साथै उहाँको परिवार साथै उहाँको साथीहरूलाई हामी साङमा कोठी गाउँको प्रत्येक प्रत्येक घरबाट उहाँलाई धेरै धन्यवाद दिँदै उहाँले हाम्रो यहाँ कोठी गाउँमा जम्मा 68 घर परिवारलाई उहाँहरूले सरसामान वितरण गरिदिनु भयो। उहाँहरूले यो कोरोना कोभिड-19को उयसमा समयमा उहाँहरूले हामीलाई सहयोग दिएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भन्दै यो मेरो सानो वक्तव्य यहाँ शेष गर्दछु।
तकभर समष्टि अध्यक्ष निर्मल छेत्रीले आज स्थानीय क्वारेन्टाइन सेन्टरको छड्के भ्रमण गरेका छन्। विश्वव्यापी कोभिड-19 को महामारी बीच देश विदेशमा रोजगारको निम्ति गएका युवा युवतीहरू अहिले घर फर्किरहेका छन् भने उनीहरूलाई समाजका सचेत मानिसहरूले क्वारेन्टाइन सेन्टर निर्माण गरेर राखिरहेका छन्। यसै क्रममा आज समष्टि अध्यक्ष छेत्रीले आफ्नो क्षेत्रमा विशेष रूपमा क्वारेन्टाइन सेन्टरमा रहेकाहरूको हालखबर बुझ्न साथै केही सामग्रीहरू प्रदान गर्न सेन्टर पुगेका थिए।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
100% आयुर्वेदिक दमा दमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। Contact number 8597738095।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
खरसाङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 19 अनि 20 क्षेत्रको गाउँ समाजमा अहिले देशको अन्य राज्यहरूमा काम गर्न गएका मानिसहरू घर फर्की आइरहेका छन् भने उनीहरूलाई सरकारी नियम अनुसार होम क्वारेन्टाइनमा राखिएको छ। तसर्थ उनीहरूको वासस्थानको चारैतिर नगर पार्षद सुभाष प्रधानको अगुवाईमा खरसाङ नगरपालिकाको स्वच्छ अनि स्वास्थ्य विभागीय कर्मचारीहरूले सेनिटेसन गरिरहेका छन्। साथै हेल्थ वर्करहरूको माध्यमबाट स्वास्थ्य सम्बन्धी भलाकुसारी गर्दै घर घर पुगिरहेका छन्।
अनि म बिहारबाट 20 तारिक यहाँ आइपुगेको थियो। अनि 21 तारिकको दिन मैले के हस्पिटलमा गएर मेरो टेस्टहरू, कोभिड-19को टेस्टहरू मैले गरेको थियो। अनि मलाई डक्टरले दिनुभएको थियो कि होम क्वारेन्टाइन 14 डेजको लागि भनेर। अनि मलाई गाउँ समाजकोले अनि अङ्कल आन्टी, गाउँको सबै आन्टी अङ्कलहरूले पनि सबै राम्रै गर्नुहुँदैछ। अनि मेल सिभिलबाट उयो के अरे ह्यान्ड सेनिटाइजरहरू लिएर यहाँ छरेर गरेर उयो गर्नुहुँदैछ। अनि त्यो साथसाथै अरू जतिजना आउनुहुन्छ उनीहरूले पनि यो क्वारेन्टाइन, होम क्वारेन्टाइन दिएको छ भने चाहिँ राम्ररी पालन गरिदिनुहुन्छ अनि म आशा राख्दछु। अनि म गाउँकोहरूलाई पनि सबैलाई धन्यवाद दिन्छु।
मेरिबुङ गुम्बाडाँडा शेर्पा गाउँद्वारा कोभिड-19 को प्रकोपबाट बाँच्न गाउँदेखि पर अलग्गै ठाउँमा क्वारेन्टाइन सेन्टर निर्माण गरियो। प्रभात परिवारको विशेष सहयोगमा निर्माण गरिएको उक्त सुरक्षित स्थानमा बाहिरबाट घर आएका नागरिकहरूलाई राखिने भएको संघका सदस्य जगत तामाङले बताएका छन्। अहिलेको स्थिति भनेको आफै सचेत बनेर गाउँ र स्थानीय बासिन्दाहरूको सुरक्षाको व्यवस्था गर्नु हो भन्दै तिनले क्वारेन्टाइन केन्द्र गाउँदेखि टाढा राख्नु भनेको गाउँको सुरक्षा गर्नु हो पनि भनेका छन्। यस सन्दर्भमा गाउँ वापसी भइरहेका ग्रामवासीले अन्यथा नसम्झिदिने आह्वान गर्दै सेन्टरमा चाहिने सामग्रीहरू ग्यास चुल्हा, खानेकुरा जस्ता आवश्यक वस्तुको व्यवस्था गरिदिएको पनि प्रभात परिवारका सदस्य तामाङले थप जनाएका छन्।
जति पनि हाम्रो अहिले है बाहिर बस्नुभएको भाइ दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ उहाँहरूको लागि हामीले गाउँदेखि अलग्गै क्वारेन्टाइन सेन्टर बनाइरहेको छौँ है। त्यसमा हामीले सबै फेसिलिटी दिएको छौँ भाइहरूलाई, दाजुभाइ दिदीबहिनी सबैलाई। र त्यसमा हामीले एक एकवटा रुम अलग्गै बनाइदिएको छु। साथै उहाँहरूलाई घरमा चाहिने जति पनि चिजबिज है, खानेकुरो, ग्यास, पानी, बत्ती र टोइलेट सबैको हामीले प्रबन्ध गरिदिएको छौँ। र भाइहरूलाई है यहीँ जति पनि अब मेडिकल रिपोर्ट अनुसार कति दिन हामीले क्वारेन्टाइन सेन्टरमा राख्नुपर्ने त्यो अनुसार नै हामी यहाँ राख्नेछौँ।
देशभरि चलिरहेको चौथो चरणको लकडाउन अवधि बिजनबारी बजारका सम्पूर्ण दोकानपाटमा सरकारी निर्देशन अनुरूप नियम पालन गरिरहेको छ। एसोसिएसनले स्वयंसेवकहरू खटाएर काम गरिरहेको तथा बजार परिसरमा अहिलेसम्म कुनै प्रकारको अप्रिय घटना नघटेको बताइएको छ।
क्षेत्रीय पुलिस प्रशासन अनि जनताको सहयोगमा लकडाउन पूर्ण रूपमा पालन गरिरहेको मर्चेन्ट एसोसिएसनको पक्षमा सभापति राजेन्द्र प्रधान अनि सदस्य जयकुमार बन्सालले बताएका छन्।
राम्रो चल्दैछ लकडाउन।
हजुर। हजुर।
विशेष तपाईँको भिड, बजारमा भिड चाहिँ तपाईँको बुधबार र शुक्रबार देखिँदैछ।
हजुर।
अरू दिन त्यति साह्रो मान्छे झरेको पनि छैन, सामान्यै छ।
हजुर।
र अर्को तपाईँको ब्याङ्क खोलिँदा र रासन बाँड्दा चाहिँ विशेष भिड छ हाम्रो।
हजुर।
र हाम्रो दोकानतिर नर्मली त्यति साह्रो छैन, ठिकै छ।
हजुर।
प्रशस्त मात्रामा दोकानहरू त एक दिन चाहिँ सायद खोलिएको थियो, त्यसपछि फेरि हाम्रो अनित सरको अपिल पछाडि फेरि वापस दोकानहरू बन्द भयो।
हजुर। हजुर।
तर आवश्यक सामानहरू चाहिँ प्रायः सबै दोकानले दिइ नै रहेछ।
हजुर।
अब कसैको घरमा केही चिज चाहिहाल्यो, अब त्यति बेला उसलाई नाइ नभनेर त्यो सामानहरू चाहिँ पाउँदछ, तर दोकान बन्द गरेर नै।
हजुर।
ओपन चाहिँ छैन। देख्नु त देखिरहेछौँ, सामान त आइरहेछ सिलगढीदेखि पुरै, किनभने सिलगढी पुरै खोलियो।
हजुर। हजुर।
र हाम्रो हिलमा चाहिँ हाम्रो अनित सरको अपिलमा आंशिक रूपले खोलिएको छ, त्यो हिसाबले सामानहरू बिकिरहेछ यहाँनिर।
हजुर। हजुर।
बिजनबारी बजारमा त अब लकडाउनको प्राय इम्प्लिमेन्टेसन राम्रो भएको छ, किनभने पुलिसको सहायता पनि धेरै छ, पब्लिकको सहायता पनि धेरै छ। कतिवटा अब यङ केटाहरू झुरुम झुरुम झुन्डा भएर हिँडिरहेको थियो, त्यति बेला पुलिसले अलिकति कारवाही गर्दाखेरि धेरै कन्ट्रोलमा आयो। हगि हामी मर्चेन्ट एसोसिएसनले भन्दा पनि यहाँ त विशेष पुलिसले नै सबै कन्ट्रोल गरेर उहाँहरूको सहयोगमै सबै बजार एकदम कन्ट्रोल भइरहेको छ। मर्चेन्ट एसोसिएसनको त हामी त प्रायः अब निस्किँदैनौँ पनि, कम्ती निस्किन्छौँ, किनभने लकडाउनको अवस्थामा उल्लङ्घन नगरिकन हामी यहाँ बसिरहेको छौँ घर घरमा। त जति सक्दो कतिवटा भोलिन्टियरहरू छ, यङ केटाहरू छ, पुलिसहरू छ, उहाँहरूको सहायताले धेरै कामहरू भयो, यहाँनिर राम्रो भयो। बिजनबारीमा त्यस्तो केसहरू पनि त्यस्तो भएन पनि। बाहिरबाट आउनेहरूलाई पनि क्वारेन्टिनमा राखियो, ठिक जग्गामा राखियो। अनि यहाँ गाउँको समाज, आफ्नो आफ्नो एरियाको समाज, जस्तो तल गोइङ्का ग्राम, रोमबहादुर ग्राम इत्यादि जहाँ जहाँको नानीहरू बाहिरबाट आएको छ, उनीहरूले आफै समाजले नै उनीहरूको व्यवस्था राम्रोसँग गरिदियो। सबैको सहयोग राम्रो पायौँ हामीले। त्यसको लागि हामी सबै पुलिसलाई अनि समाजको संस्थाहरूलाई सबैलाई धन्यवाद दिन्दछौँ।
हजुर, भनेपछि नि तपाईँहरूले मर्चेन्ट एसोसिएसनको पक्षबाट नि कस्तो प्रकारले बजारलाई चाहिँ कस्तो प्रकारले खोल्ने खुलाउने भन्ने कुरालाई कस्तो प्रकारले व्यवस्थापन गर्नुभएको छ, अलिकति जानकारी।
बजारलाई त हामीले एडमिनिस्ट्रेसनले जस्तो प्रकारले भन्छ त्यस्तो प्रकारले चलाउँछौँ, किनभने एडमिनिस्ट्रेसनले बन्द गर्नु भन्यो भने बन्द गर्छौँ, खोल्नु भन्यो भने खोल्छौँ। त्यसमा हामीलाई सबैको सहायता पनि चाहिन्छ। हामी चाहिँ बजारलाई बन्द गर्नु हाम्रो खुसीले गर्दैनौँ, किनभने त्यो त अब देशको निर्देशअनुसार, स्टेटको निर्देशअनुसार, एडमिनिस्ट्रेसनको निर्देशअनुसार हामी काम गर्छौँ। हामीले आफ्नो खुसीले गर्दैनौँ, यसमा चाहिँ हाम्रो केही हात छैन यसमा।
वर्तमान कोभिड-19 को प्रकोपले विश्वभरि भयावह परिवेश बनेको अवस्थाबीच रोजगारको निम्ति बाहिर रहेका नागरिकहरूको सकुशल घर वापसी साथै कोरोना संक्रमणबारे सचेतना गराउन हेतु धजे क्षेत्रका सम्पूर्ण 16वटा समाजहरूलाई लिएर धजे चियाबारी प्रबन्धकको पहलमा एउटा संयुक्त तदार्थ समितिको गठन गरिएको थियो। धजिया संयुक्त समाज तदर्थ समिति धजे क्षेत्र नामको उक्त समिति मूल संयोजक कुन्दन थापा, सहसंयोजक दिवस राई, कैलाश तामाङ र मणिप्रसाद गुरुङ, कोषाध्यक्ष समीर राई, प्रमुख सल्लाहकार गोपाल शर्मा, सावन खवास, बन्धु राई, केवल छेत्री, विशाल सुब्बा, केवल विश्वकर्मा आदि कार्यकारी सदस्य रहेका छन्। तदर्थ समिति गठनको मूल उद्देश्य ग्रामवासीको सकुशल घर वापसी, होम क्वारेन्टाइनको व्यवस्था अनि निरीक्षण, सुरक्षा, सहयोग र कोरोना रोगसित लड्न तथा क्षेत्रीय ग्रामवासीलाई सजग गराउनु रहेको छ। यो समितिलाई क्षेत्रीय स्वनिर्भर समूह तथा व्यक्ति विशेषबाट पनि आर्थिक सहयोग प्राप्त भएको छ। उक्त तदर्थ समितिले धजे क्षेत्रको घर वापसी भएका मानिसहरूलाई होम क्वारेन्टाइन साथै परिवार अनि गाउँवासीलाई कोभिड-19 को महामारीबारे जानकारी तथा सचेतना गराउने कार्यक्रम गर्दै आइरहेको छ। होप गाउँको प्रशान्त थापा अनि श्रीमती मुस्कान राई, रानीवन गाउँको प्रजिल खवास तथा उनकी पत्नी राहुल खवास, अनुपम राई, बैदाधुरा गाउँको सुशान्त राई अहिले होम क्वारेन्टाइनमा छन्। तदर्थ समितिको सक्रियतामा क्षेत्रको आशाकर्मीहरूलाई लिएर ती क्वारेन्टाइन सेन्टरहरूको निरन्तर रूपमा भ्रमण गर्दै आवश्यक सहयोग दिने साथै यसको स्थितिबारे जानकारी लिने काम भइरहेको छ। सिक्किमको पश्चिम जिल्लाका विभिन्न गाउँमा मंगलबार साँझ आएको हावापानीले कृषकहरूले लगाएको खेतीलाई व्यापक क्षति गरेको छ।
पश्चिम जिल्लाको मानेबुङ देन्ताम समष्टि अन्तर्गत अप्पर खान्डु, लोवर खान्डु, बङतेन, सापुङ जस्ता गाउँहरूमा हावाले मकै सोतर पारेको कृषकहरूले बताएका छन्। धानचमर आउन लागेको मकै हावापानीको कारणले सबै भुइँमा ढलेको कारण कृषकहरू निराश बनेका छन्। मकै मात्रै होइन, यो मौसममा लगाइएको सागसब्जी, काँक्रा, फर्सी, सिमी लगायत अन्य फलफुल पनि नष्ट भएको छ। पश्चिम जिल्लाको साक्योङ, भालुथाङ, आरीगाउँ, चोङराङ, टाँसिडिङ, आरिथाङ, गेजिङ आदि स्थानहरूमा धेरै प्रभाव पारेको बताइएको छ।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।